पाक्यो होला नि त है।
पाक्यो त अनि गन्ध थाहा पाइहाल्नु भयो। ढिँडो पाके पाकेन भनेर है, बल्ल पाके भनेपछि पाक्यो भन्नुहुन्छ।
अलिक टाइम।
अनि गन्धले थाहा पाइसकिसकेछ, पाक्यो गर्यो।
ल गुड, मजाले लाम्चो लाम्चो पस्क न।
मान्छेलाई कति दुःख हुन्छ यहाँनिर। लाम्चो खानु पनि एउटै लाम्चो र थेप्चो, पकाएर दिनु पनि लाम्चो र थेप्चो नभइराख्ने, के हो लाम्चो र साम्चो?
ढिँडो चाहिँ यस्तो लामो चोइली बनाएर गर्छ नि त, चोइली बनाएर गर्दैन त।
आउँदैन ढिँडो ढिँडो हो। यति भएर पकाएर दिए पो भन्नु न, कसरी लाम्चो कसरी खानुको लागि नि त, जसरी खानु भयो भएन लाउनुहुन्छ।
लु
जानु बस्नु लु मालिक।
ल ल, के को तरकारी?
हजुरलाई अब माछा र डब्बाको माछा र आलुको दालमा बनाइदिएको।
साइडिन माछा।
हजुर हजुर, साइडिन माछा।
ल
अब काम गरिराख्नुहुन्छ, अब खानु यता मिठो मिठै खुवाउनु पर्यो नि।
ल ल्याऊ, अलिकता राख न हौ।
लिनुहोस् मालिक, लु मालिक, लु लु लिनुहोस्।
अनि घाँस पनि राखेको रहेछौ त आज त।
हजुरलाई घाँस पनि आँखा देख्नु छोड्नु भएछ त, बुढी पनि चिन्नु छोडिसक्नु भयो, त्यही भएर बुढी चिनोस् भनेर हरियो सागसब्जी पनि राखिदिएको के
के भन्छौ,
हो त। अनि आफ्नो बुढी पनि चिन्नु छोडिहाल्यो, अर्काको बुढीले अब अस्ति त
के भन्ने?
बुढी जस्तै भनेर भन्दै थियो, ए सरी है म त मेरो बुढी जस्तो पो लाग्यो भनेर भन्दै थियो, त्यही भएर घाँस खुवाएको, झापडा खानुभन्दा त्यही राम्रो भनेर दिएन झापड, जो पाइ त्यसलाई बुढी जस्तो देख्दा हामीलाई
काइदाको भएछ नि त बुढिया।